बिजोक हेर्नुहोस् कुन लो हाम्रो बिजोक हेर्नुहोस्, कति बिजोक यात्रा छ हाम्रो।
ल्याइ पुर्याउनु भयो त्यो बहिनी त फेरि ड्राइभर हरायो फेरि अब।
साथीहरू हामी चाहिँ अन्जु बहिनीको घर। वा कस्तो राम्रो, कस्तो राम्रो हेर्नुहोस् न, कति राम्रो भाइब्स, कस्तो पिस स्पेस के वाह। ल है साथीहरू, बहिनीको कुखुरा राम, ल my God कस्तो दामी। Hello everyone, welcome back to my channel. बोल्नु पनि पो आउनु छोड्यो कि क्या हो। र हजुरहरू कस्तो हुनुहुन्छ? सन्चै हुनुहुन्छ? अनि म चाहिँ एकदम फिट एन्ड फाइन छु भनेर भन्न पर्यो। र हाम्रो यात्रा रहेको छ आज चाहिँ, आजभन्दा पनि हिजो नै मेरो बहिनी चाहिँ आएको थियो नि त, अनि त्यो भएको भएर अलिक भ्याइनँ मैले भ्लग बनाउनु। अनि बहिनी हामी चाहिँ आज पाहुना खान जाँदैछौँ क्या गाइस। कहाँ जाँदैछौँ भन्दाखेरि शिवा भन्ने ठाउँ रहेको छ है, हाम्रो नगरपालिका नै पर्छ। अनि त्यहाँ चाहिँ हाम्रो अन्जु बहिनी छिन् है। अनि बहिनीको चाहिँ चिनजान भइसकेको मान्छे हो, मेरो लागि चाहिँ नयाँ मान्छेको नयाँ गाउँमा जाँदैछु गाइस। कस्तो के हुन्छ तपाईँहरूलाई म देखाउँछु। अनि मलाई लाग्छ शिवा चाहिँ एकदम राम्रो छ जस्तो लागेको छ है। सो त्यही भएको भएर हामी चाहिँ एकदम चट्ट लाएर चाहिँ गर्मीमा हिँड्दैछौँ। अनि उसले अघि नै अटो पठाइसकेको छ है। अनि सो अब हामी बजारतर्फ जाँदैछौँ। बजार गएर चाहिँ हल्का हुन्छ नि सामानहरू किनमेल गरेर चाहिँ हामी जाँदैछौँ है त। बाई। पल्लोटार है गाइस, हाम्रो चाहिँ यता पर बस पार्क पर्छ पल्लोटार। अनि हामी चाहिँ लगभग पुतली चोकमा आइसक्यो। यो ठाउँहरू चाहिँ पुतली चोक हो कि। अनि यहाँ चाहिँ अब पहिला घरहरू थिएन, अनि यो ठाउँ चाहिँ एकदम डरमर्दो ठाउँ रे के पहिला चाहिँ, अब हुन्छ नि भूत प्रेत आउने ठाउँ अरे होइन। अनि अहिले चाहिँ यस्तो बाक्लो हेर्नुहोस् न, यता पर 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 परतिर पल्लोटार हो। अब हाम्रो बजार चाहिँ यहाँदेखि सुरु हुन्छ गाइस है। अनि सो त्यही हो, हामी एकदम धेरै एक्साइटेड पनि छौँ। नयाँ मान्छे, प्यारी मान्छेलाई भेट्न जाँदाखेरिको मोमेन्टहरू पनि एकदम धेरै रमाइलो हुनेवाला छ। उसले बिहानदेखिको अहिलेसम्म हिसाब गर्दाखेरि गन्दाखेरि चाहिँ धेरै पटक नै फोन गरिसकेको छ। र रगतको नाता त इम्पोर्टेन्ट हुन्छ, भावनात्मक नाता, भावनामा जोडिएको नाता पनि इम्पोर्टेन्ट नै हुन्छ भन्ने कुरा चाहिँ अन्जु बहिनीले प्रश्न गरेको छ। सो कस्तो छ होइन उसको गाउँ भन्ने कुरा चाहिँ एकदम मलाई चाहिँ खुल्दुल लागिरहेको छ नि त। अनि त्यही भएर चाहिँ हामी एकदम रसमा कुदिरहेको छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ ठुलो ग्लासेस लगाएको छु आज चाहिँ मैले, अनि सानो होइन ठुलो ग्लासेस लगाएको छु। अनि सो त्यही हो, कपाल तपाईँहरूले देख्न सक्नुहुन्छ, भर्खर धोएर हिँड्दैछु। कसो के हुन्छ होइन, म तपाईँहरूलाई छोटो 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 क्लिप्सहरू राखेर एउटा भ्लग तयार गर्दैछु, तपाईँहरू हेरिदिनुहोस् ल। हाम्रो आहाल गैरी बजार है गाइस, यो चाहिँ फिदिम आसपासकोहरूलाई त सबैलाई थाहा छ। तपाईँहरू मेरो नयाँ भ्युवर्स हुनुहुन्छ भने मैले तपाईँहरूलाई देखाएको है गाइस। मुयाङ कहाँ हिँडेको रे? अनि कस्तो लाग्दैछ हौ बहिनी भन त, अन्जुको गाउँमा जानु पाउँदा?
खुसी लाग्दैछ,
अलि ठुलो बोल त।
खुसी लाग्दैछ मलाई त।
खुसी लाग्दैछ। आज अटोले पर्खेको पर्खेकै छ होइन हामीलाई। हाम्रो के भन्छ एकै ठाउँको मात्रै भिडियोहरू प्राय जस्तो हुन्छ, तर अब त्यही हो, आज हामी नयाँ ठाउँमा जाँदैछौँ गाइज। सो हाम्रो चाहिँ यो के भन्छ यो ठाउँमा चाहिँ अटो पार्किङ हुन्छ है, विशेष गरी भन्नाले धेरै जस्तो अटोहरू चाहिँ पार्किङ चाहिँ यो आलगरीमा। तपाईँहरूले त्यहाँ पारिपट्टि हेर्नुहोस् त, देख्यो कि छैन हौ। म त चर्को घाममा एकदम अटोहरू प्रायः जस्तो पार्किङ हुन्छ, अरू ठाउँ पनि हुन्छ, तर विशेष चाहिँ यहाँ पनि हुन्छ है साथीहरू। फुलको बिजोक छ फिदिममा, मेन लाइनतिर चाहिँ अलिक सप्रेको छ, यहाँतिर चाहिँ यस्तो यस्तो धुपीहरू, सानो सानो धुपीहरू थियो, अहिले चाहिँ यतिसम्मको भएको छ है। सो त्यही हो, पसलमा आइपुग्यो साथीभाइहरू, नेम्बाङ फ्रेस हाउस। अस्ति त यहाँ पानी भल कुद्दै थियो हौ, पानी भल कुद्दै थियो। कता छ न हाम्रो दाजुभाइहरू? आम्बो छैन, यता आउँदै हुनुहुँदो रहेछ हाम्रो दाजु। सावादी च्वातिन तरिका च्वातिङ। हाम्रो दाजु चाहिँ ऊ मासु 1 केजी दिनु न। नुप्सा नुप्सा साह्रो दाजु हो कि भाइ हो कि को नि? कति सालको हो तपाईँ भन्नु त? हजुर, ए दाजु नै हो होइन, दाजु नै हो।
न्यु लुक स्विङवाला हेयर कटिङ रे। अँ करङको दिनु न राम्रो। मासु किन्दैछौँ गाइस हामी, मासु एकदम नुप्छ। हामी पाहुना खानु जाने हो क्या आम्बो। दा सोल्टीहरू खोदे बिभाङ हौ। अर्को दाइ चाहिँ कहाँ जानुभयो हो? तपाईँ के थरी पो हो? नेम्बाङ? ए अँ त नि, अर्को दाइ पनि नेम्बाङ होइन? तपाईँहरू कसो हो, आफन्तै होला दुईजना कि कसो हो? ए के नेम्बाङ हो तपाईँ चाहिँ? ए तेरो त ऊ भएन होइन, तेरो त सार्ताप होइन? लु अँध्यारो आयो। हामी चाहिँ सपिङ गर्न।
200 रुपियाँ केजी अरे, लगाइदिन्छ केजी।
यो मालदा त होइन होला, अर्कै होला यो त। मालदा नि
यो मालदा अहिले निस्किने बेला भएको छैन।
हो होइन? यो गुलियो हुन्छ र?
गुलियो हुन्छ, मिठो हुन्छ त।
म यहाँ खाउने।
भरे गुलियो भएन त भएन नि। राजा भन्दा चाहिँ यहाँ हाम्रो नेपालको चाहिँ उताको चाहिँ धेरै बैगुन फुलिरहन्छ।
हजुर, अब गुलियो चाहिँ पो छ कि छैन त?
गुलियो छ हौ।
मिठै हुन्छ त यो, तर मालदा त अहिले निस्किने छैन होला हौ।
मालदा अहिले निस्किँदैन, मालदा अहिले निस्किँदैन।
पाकेको पाकेको मात्रै ल।
अँ 1 केजी हालिदिनु न।
अन्त
के?
अलिक छाड्नु पऱ्यो नि
ल किनमेल चल्दैछ है साथीहरू।
मिठो छ होइन?
1 केजीमा त त्यति मात्र बस्छ कान्छी।
अनि नि निकाल्नु।
ल यसोमा त चाहिँ
आँप हेर्दैछौँ साथीहरू।
तिनवटा लगभग कस्तो रहेछ होइन, 200 कति
कति अरे कान्छी हो है? अलिक उ गर्नु।
यो
कति पो भन्नुभयो यो आँप?
200 हो, 250 हो होइन, 200।
ल है ल, हामी आँप किन्दैछौँ यहाँ।
मेरो हात दुख्यो।
कसको? अनि हाम्रो अटो चाहिसक्यो। अब चाहिँ हामी यति नै हो, हामी मान्छे मात्रै हो अब। लु बस। अरू पनि हुनुहुन्छ? ए हुन्छ, नानीहरू हामी उमा पुगिहाल्छौँ। ल अब चाहिँ हाम्रो यात्रा सुरु भयो सिवातर्फको गाइस। बिजोक हेर्नुहोस् कुन, लो हाम्रो बिजोक हेर्नुहोस्, कति बिजोक यात्रा छ हाम्रो।
यहीँ पुऱ्याउनु भयो त्यो बहिनी त फेरि ड्राइभर हरायो फेरि अब। ल ल आन्टी, फेरि ड्राइभर कहाँ जानु
मऱ्यो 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 मऱ्यो। यस्तो सामानहरू छ है, यस्तो प्याका प्याक खचाखच। बहिनीको गाउँ पुग्न गाह्रो भयो है गाइस। हेर्नुहोस् न, यी खुट्टा राख्ने ठाउँ छैन। यहाँ मुनि हेर्नुहोस् चामलको बोरा, त्यहाँ चामल, राम राम राम। अब पसिना। फाइनली गाइस शिवा खोलामा चाहिँ हामी पुग्यौँ है। हाम्रो अटो यहाँ रहेको छ। ओ my God, कस्तो राम्रो हेर्नुहोस् त, कति राम्रो डाँडाहरू क्या। ऊ त्यहाँ खोला रहेको छ है। यहाँ आर्यघाट भनौँ न यहाँको चाहिँ बासिन्दाहरूको चाहिँ। अनि दाइले चाहिँ यहाँ सामान दिँदै हुनुहुन्छ। सो हामी चाहिँ एकदम एक्साइटेड छौँ। अब चाहिँ झन्डै झन्डै पुग्न आँट्यौँ भन्दा पनि फरक परेन। सो आज रमाइलो भयो हाम्रो। ल है हामी चाहिँ आइपुग्यो है, आइपुग्यो। सेवारो मेरो बहिनी, मेरो बहिनी है, मेरो बहिनी। ल अघि बाटोमा
किन ल्याइदिनु भएको दाजु?
हामी चाहिँ बहिनीको गाउँ आइपुग्यो है गाइस, अन्जु बहिनीको गाउँ। आमामामा कस्तो दामी यार, तेरिका। ल कहाँ पुग्यो रे सुयोग?
चिन्यो कि छैन मलाई? चिन्यो कि छैन?
लु है लु,
कतिजना?
सुयोग र मयाङ कहाँ पुग्यो? हामी चाहिँ आइपुग्यौँ है। हामीलाई
कुद्दै थिएँ।
मम्मी के भयो, के भयो मयाङ? ऊ कान्छी सोध, उता सोध्नु, भाडा सोध त।
भाडा
अम्मा नि त ल एकदम हामी खोइ के सुसु गरे क्या? आइसक्रिमको ऊ ब्याग हौ, झोला
ऊ को त्यो आइसक्रिमको
होइन हाम्रो झोला।
ए ऊ नानी त होइन पो।
अँ होइन,
दुवैजनाको छोरा एउटा एउटा हो।
अँ यो मेरो छोरा बहिनी। के छ हालखबर, ठिक छ?
के थरी हो?
तुम्बाम्फे भन न, तुम्बाम्फे। सुतेर भर्खर उठिरहेको कि, अनि त्यही भएर।
भएको
खै आन्टीलाई ढोग्यो कि ढोगेन हौ?
अघि
ढोग्यो? ल ल अन्जु बहिनी, ए अन्जु बहिनी सेवारो मेरो भ्लगमा।
के पो बनाउँदै हुनुहुन्छ? सबैले सेवारो। दाजुले फोन गर्नुभयो, के ल्याउनु भएको त्यत्रो धेरै?
केही पनि छैन बहिनी। लु कता हौ अब हामी जानुपर्ने कहाँ बहिनी?
किन के केहरू बोकेर ल्याएको हौ?
केही छैन खौ, के यो त झोला
लुगा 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 ल्याइदिनु भयो कि क्या मलाई?
अब एक महिना जति यतै बसौँ भनेर पो तयारी गरेर आएको नि।
म त राखिहाल्छु नि। कति राम्रो रहेछ त ठाउँ त।
अन्त नि त्यही ठाउँहरू यहाँ क्याप्चर गर्दै हिँड्दैछु हौ म त। लु जाउँ, अँ लु जाउँ, अँ अँ ल ल है साथीहरू, हामी चाहिँ शिवा आइपुग्यो है, शिवा।
आउनुहुन्छ। आइसक्रिम। शिवा
साथीहरू हामी चाहिँ अन्जु बहिनीको घर। वा कस्तो राम्रो, कस्तो राम्रो हेर्नुहोस् न, कति राम्रो भाइब्स, कस्तो पिस स्पेस के वाह। ल है साथीहरू, बहिनीको कुखुरा राम, ल my God कस्तो दामी गरी फुलहरू राखेको। सो हामी आउँदैछौँ। ल है त,
थुक्पा थुक्पा पकाउँ कि यही उयो करेन्ट खाने? ए चाउमिन पकाउँ कि के गर्ने? यही खाउँ न करेन्ट कि के पिरो खानुहुन्छ दिउँ न।
ए उयो खान्ते हुन्छ बोकाइदिनु
अनि खानुलाई ल्याएको कि बहिनीले खान्छु भनेर ल्याएको त हामी?
होइन, मैले खाउँ भनेरै ल्याएको।
हामीले त उयो त्यो पो अन्जुले खास ल्याएको।
अँ त्यही त, किन हामी त अब होस् पर्दैन हौ कान्छी, केही पनि हो।
बहिनीलाई भइ त होला हौ।
अब त निस्किँदा ओ दिदीकोमा निस्किनुपर्छ है म अब।
म त यस्तो के दिन ल ल हुन्छ नि।
अँ अँ
कसै खिलाउने
है गाइस, शिवामा चाहिँ एकदम हावा चलिरहेछ है, हेर्नुहोस् होला। हामी चाहिँ चट्टसँगले खाजा खाइवरी भ्याइसक्यो, अहिले चाहिँ बाहिर निस्किरहेको छ। आ कस्तो मजाको हावा यहाँ। अँ मुयाङ चाहिँ खेलिरहेछ है यहाँनिर। ल ल दाजुभाइ खेलिरहेछन् है गाइस यहाँ, हेर्नुहोस् त फुल कस्तो राम्रो हलिरहेछ नि। वाउ, ल दुईजना एकदम टन्न खाएर चाहिँ एकदमै धेरै चकचक गरिरहेछन् है गाइस यहाँ, हेर्नुहोस् है। अब बहिनी चाहिँ चारो काट्नु जाने भन्दैछ, मलाई चाहिँ घरमा बस्नु भन्दैछ, कस्तो हुन्छ अब मोबाइलमा चार्ज पनि छैन। आजको हाम्रो भ्लग चाहिँ अब के भन्ने होला है, फुलहरू हेर्नुहोस् है। अब के गर्ने त, अब आजको भ्लग चाहिँ अब यति नै राखौँ होला, किनभने अब के भन्छ चार्ज पनि छैन। के चाहिँ कान्छी हो कुन?
त्यो अर्को त्यो नि ए
मलाई ठिकुने छैन, मलाई ठिकुने छैन, मलाई ठिकुँदैन। यहाँ सानो यहाँ बहिनी छ बेसी भएर
ओ दिदी, ए भाउजू परभित्र राख।
मलाई चाहिँ ऊ नजानु तपाईँ यहीँ बस्नु भनिरहेछ, म पनि जान्छु है भनेको। अब यहाँ हामी दुईजना ऊ अनि त्यसो गर्छ, अब म त बस्नै हो।
अनि हामी दुईजना
अँ त्यही त यहाँ त्यसो भन्दैछन् अब। लु है लु
यहाँ माथि बस्ने।
ल
टेङ्ने टेङ्ने।
ल साथीभाइहरू, अब मेरो भ्लग आजको हाम्रो चाहिँ एकदम राम्रो रह्यो आजको हाम्रो दिन है। कस्तो राम्रो रहेछ ठाउँ है, अनि एकदमै हावा चल्ने ठाउँ। सो आजको दिन चाहिँ हाम्रो एकदम रमाइलो रह्यो। तपाईँहरूलाई पनि हाम्रो भ्लगहरू मनपर्छ भने प्लिज सब्सक्राइब गर्नुहोस्, भिडियो हेरिदिनुहोस्। हजुरहरू सबैजनालाई बाई। हजुर